म यहाँ कतार एयरलाइन्समा आइपुगिरहेको छु नयाँ एयरपोर्टमा। हजुरहरू देख्न सक्नुहुन्छ। र आजको भ्लगमा हाम्रो नेपालमा पनि कोही यस्तो एयरपोर्ट कहिले बन्ला जस्तो भयो, मेरो यस्तो फिलिङ भयो। हजुरहरूलाई सबैलाई देखाउँदै गइरहेको छु। यस्तो छ यहाँको एयरपोर्ट। यति फिल भयो कि हाम्रो नेपालमा यस्तो कहिले होला जस्तो भयो। यति राम्रो एयरपोर्ट, यस्तो ठुलो एयरपोर्ट जिन्दगीमा कहिले पनि नहोला जस्तो भयो है। अनि यहाँ म वेटिङ के अरे गेट नम्बर A10 खोज्दा खोज्दा हैरान भएँ। सोद्धा सोद्धा बुझ्दा बुझ्दा गर्दाखेरि धेरै नै भयो। हेर्नु न यस्तो छ यार, हाम्रो नेपालमा यस्तो कहिले होला हौ, यस्तो देश, यस्तो सुन्दर देश भएर हाम्रो नेपालमा कहिले हेर्नु पाउनु भन्ने जस्तो भयो। र हजुरहरू सबैलाई म देखाउँदै गइरहेको छु। यस्तो बोर्ड पनि नेपालमा छैन र देखाउँदै गइरहेको छु। यस्तो हजुर देख्दै हुनुहुन्छ। र यस्तो छ। ए त्यो सबै फ्लाइट भइसकेको छ, सबै खाली छ। हाम्रो पनि फ्लाइट मिसिङ भएर मात्रै हो, टाइमको टाइममा फ्लाइट नभएर मात्रै हामी अलिक ढिलो भएर यस्तै भयो। र यहाँको यस्तो पनि, यहाँको यस्तो यस्तो पसलहरू देखाउँदै गइरहेको छु हजुरहरू सबैलाई। कस्तो दामी एयरपोर्ट नयाँ, यति धेरै राम्रो कतार। साउदीमा पनि छ तर यत्रो चाहिँ छैन, सायद अब योभन्दा अलिकति सानो नै होला होइन। यस्तो म देखाउन गइरहेको छु। यता पनि देख्न सक्नुहुन्छ हजुरहरू, यस्तो छ काउन्टरहरू ठाउँ ठाउँमा। अनि यहाँ मैले देखाउन गइरहेको छु, यहाँ सबैजना वेटिङमा हुनुहुन्छ।
Your father's flag.
यहाँ पनि वेटिङ रुम देख्न सक्नुहुन्छ, सबै वेटिङमा हुनुहुन्छ सबैजना। मैले देखाउन गइरहेको छु मेरो भ्लगमा। स्वागत छ। यति राम्रो एयरपोर्ट हाम्रो नेपालमा कहिले बन्ला, यस्तो एयरपोर्ट कहिले हेर्नु पाउँछ जस्तो यति फिल भयो कि हामीलाई भयो। मलाई यस्तो भयो, हजुरहरूलाई कस्तो देख्छ कस्तो लाग्छ होइन। त म देखाउन गइरहेको छु। यहाँ हरेक मान्छे वेटिङमा हुनुहुन्छ, भइरहेको छ। यता पनि देख्न सक्नुहुन्छ। र नमस्कार भन्न चाहेँ मेरो भ्लगमा। हेरिदिनु, मेरो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। कुन ठाउँ कुन देशदेखि हेर्दै हुनुहुन्छ हजुरहरू सबैलाई धन्यवाद दिन चाहेँ है। यहाँ पनि यस्तो बोर्ड छ, हेर्न सक्नुहुन्छ। हाम्रो नेपालमा यस्तो एउटा बोर्ड पनि बन्नु सक्दैन। यस्तो यस्तो छ, यस्तो यस्तो छ हाम्रो नेपालको कन्डिसन, के गर्नु यस्तो छ। यो भनेको कतार एयरलाइन्सबाट हुँदै आएको, अस्ति अलिक पुरानोबाट गएको थिएँ, आज नयाँबाट आइपुगेँ। यता सबै वेटिङमा हुनुहुन्छ होइन, चिया कफी यतातिर हुनुहुन्छ। यतातिर खानेपिने सबै व्यवस्था पनि सबै भइरहेको छ। एकदम राम्रो के भयो एयरपोर्ट, यस्तो दामी यस्तो छ। यता सबै खाली नै छ है, देखाउन गइरहेको छु। र यतातिर सबै फ्लाइट भइरहेको छ, यो सबै खाली। अनि हुनु गइरहेको यतातिर मात्रै छ अलिअलि। यतातिर यहाँ अफिस भयो। हेलो गाइस, कस्तो लाग्यो होला हजुर सबैलाई भनिदिनु, कमेन्ट गरिदिनु होला। लाइक एन्ड कमेन्ट सब्सक्राइब गरिदिनु। कुन ठाउँ कुन देश हेर्दै हुनुहुन्छ। दोकानमा मानिकन यति राम्रो सिन देखाइदिइरहेको छु हजुरहरू सबैलाई। यस्तो छ नि माथि पनि हेर्नु यहाँ यस्तो छ। तर उता धेरै राम्रो थियो, मैले छोडेर आएँ। यो लोकेसन खोज्दा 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 हैरान भयो कि म, सोद्धा सोद्धा बुझ्दा गर्दाखेरि यति हैरान भएँ। त्यही भएर मात्रै म पनि अलिक कन्फ्युज भएँ, फ्लाइट छुट्ला कि जस्तो जस्तो भयो। त्यही भएर यस्तो छ है। यहाँ पनि देख्न सक्नुहुन्छ, यस्तो छ दामी भयो है, यस्तो छ।
आउने भने उता जाने हुन्छ, दुईवटा छ है। देख्नु आउने जाने भएको देख्नुहुन्छ हजुरहरू। यस्तो छ, यस्तो 10 मिनट ठाउँ ठाउँमा कमी राखेको हुन्छ। यहाँ पनि देखाइरहेको छु सबै हजुरहरूलाई। प्लिज लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यता सबै वेटिङ रुम जस्ट मैले देखाउन गइरहेको छु। कोही मान्छे आउँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, सबै देखाउन गइरहेको छु होइन। जस्ट ल फेरि अर्को भ्लगमा भेटौँला हजुर सबैलाई। अर्को भ्लग फेरि बनाउँदै गर्छु, देखाउँदै गर्छु यस्तै यस्तै भिडियोहरू। हजुर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। सी you again, by भन्छु, bye, see you all, bye.